13 दिनपछि छुटे ओली र लेखक, ओलीको सोमबार अपरेसन हुँदै। पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई प्रहरीले रिहा गरेको छ। ओलीलाई अस्पतालमै परिवारको जिम्मा लगाइएको हो। ओलीलाई प्रहरीले चैत्र 14 गते बिहान पक्राउ गरेको थियो। त्यस यता उनी स्वास्थ्य जाँचका लागि टिचिङ अस्पतालमा छन्। यसैबीच पूर्व गृहमन्त्री रमेश लेखक पनि रिहा भएका छन्। उनलाई प्रहरीले हाजिर जमानीमा रिहा गरेको हो। लेखकलाई 2 नम्बर प्रहरी गणमा राखिएको थियो। त्यहाँबाट प्रहरीले उनकी पत्नी यशोदाको जिम्मा लगाएको हो। ओली र लेखक 13औं दिनपछि हिरासत मुक्त भएका छन्। जेनजी आन्दोलनको घटनामा ज्यान सम्बन्धी कसुरमा अनुसन्धान गर्न प्रहरीले उनीहरूलाई पक्राउ गरेको थियो। गौरीबहादुर कार्की आयोगले कारवाही सिफारिस गरेपछि उनीहरू समातिएका थिए। सर्वोच्च अदालतले चैत्र 23 गते बेलुका ओली र लेखकमाथि अनुसन्धान चैत्र 26 गते बिहिबारसम्म टुङ्ग्याउन आदेश दिएको थियो। सर्वोच्चले बिहिबारसम्म पनि अनुसन्धान टुङ्गिन नसकेमा शर्तसहित छाड्न आदेश दिएको थियो। यसैबीच एमाले अध्यक्ष ओलीको पित्तथैलीको अपरेसन सोमबार हुने अस्पतालले जनाएको छ। प्रहरीले ओलीलाई रिहा गरे पनि स्वास्थ्य समस्याका कारण उनी अस्पतालमै छन्। रिहा भएपछि ओलीले सरकारले पूर्वाग्रह र प्रतिशोधपूर्ण रूपमा फौजदारी अभियोग लगाई 13 दिनसम्म गैरकानुनी नियन्त्रणमा राखेको बताएका छन्। मुद्दा चलाउने आधार र प्रमाण नपुगेपछि आफू रिहा भएको ओलीले बताएका छन्।